नेपाल यस्तो देश हो जहाँ सम्मान मरे पश्चात गरिन्छ र हतपत सम्मान बाँचेको अवस्थामा उसको कामको कदर गर्दै गर्ने अवस्था नेपालमा छैन। तर सन्दिप लामिछाने यस्तो प्लेयर बनेका छन् जसले एउटा ठुलो सम्मान पाएका छन् र यस्तो सम्मान विश्वका ठुला क्रिकेटरहरूले पाउन पनि सोच्नुपर्छ, सपना देख्नुपर्छ। सन्दिप लामिछानेको जन्मस्थान स्याङ्जा थाप्ले अर्जुन चौपारी गाउँपालिकाले यति बेला सन्दिप लामिछानेको सम्मान स्वरूप एउटा क्रिकेट मैदान निर्माण गर्ने भएको छ उनको जन्मघर जन्मथलो नजिकै। र हामी सोच्न सक्छौँ यो कति एउटा बिग एचिभमेन्ट रहेको छ कि कुनै पनि प्लेयर्स, अझ भनौँ सन्दिप लामिछाने अझै यङ प्लेयरै रूपमा मान्छु मैले, किनभने अझै 10-15 वर्ष उनले अझै क्रिकेट खेल्न सक्छन्, अझै ठुलो योगदान नेपाललाई पुर्याउन सक्ने अवस्थामा उनी रहेका छन्। र यति बेला एउटा यङ उमेरमै सन्दिप लामिछानेको सम्मान स्वरूप एउटा स्टेडियम बन्नु, त्यो पनि उनको जन्मघर नजिकै उनको सम्मानमा भनेपछि यो कति ठुलो एचिभमेन्ट सन्दिप लामिछानेको लागि रहेको छ, यो कति ठुलो एचिभमेन्ट सन्दिप लामिछानेको लागि रहेको छ हामी सोच्न सक्छौँ। र उनले कति ठुलो योगदान नेपाली क्रिकेटलाई दिएका रहेछन् भन्ने कुरा पनि हामी यहाँबाट थाहा पाउन सक्छौँ, किनभने यस्तो सम्मान हतपत हुँदैन र यस्तो सम्मानको लागि निकै ठुलो काम गर्नुपर्ने हुन्छ। र सन्दिप लामिछाने कुन लेभलका प्लेयर्स रहेछन् भन्ने कुरा पनि यहाँबाट देखिएको छ। सन्दिप लामिछाने जसले विश्वका हर ठुला लिगहरू खेलिसकेका छन्, नेपाललाई चिनाउने काम गरिसकेका छन् क्रिकेटको माध्यमबाट। विश्वका ठुला ठुला क्रिकेटरहरूले पनि यदि नेपाललाई चिनेनन् भने पनि सन्दिप लामिछानेलाई चिन्ने गर्छन्। र क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि भनेका छन्, सन्दिप लामिछाने यस्तो प्लेयर हुन् जसले नेपाललाई चिनाएका छन् विश्वभरि र यस्तो प्लेयर्सलाई यो लेभलको सम्मान गर्नु मेरो लागि चाहिँ यो एकदमै धेरै ठुलो खुसीको कुरो हो। सन्दिप लामिछाने यसको लागि डिजर्भिङ पनि थिए र यस्तो सम्मानहरू पाउनको लागि भनेको एकदमै धेरै कठिन रहेको छ। जहाँ जन्मघर नजिकै सम्मान स्वरूप एउटा मैदान बन्नु, स्टेडियम बन्नु यो चान्चुने कुरा रहेको छैन, यो एउटा बिग एचिभमेन्ट रहेको छ। र सन्दिप लामिछानेले नेपाली क्रिकेटलाई कति ठुलो योगदान गरेका रहेछन् भन्ने कुरा हामी यहाँबाट पनि थाहा पाउन सक्छौँ। सन्दिप लामिछानेले जुन स्ट्रगल गरेका छन् नेपाली क्रिकेटमा, जुन अवस्थाबाट हालै उनी बाहिर आएका छन् र यति बेला फेरि नेपाललाई नै नेपालको प्रतिनिधित्व गर्दै यति बेला खेलिरहेका छन्, सबै सिचुएसनहरूलाई सम्हाल्दै यति बेला जुन हिसाबले उनी अघि बढिरहेका छन्, आशा गरौँ सन्दिपले अझै नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउनेछन्। र यो जुन सम्मान सन्दिप लामिछानेले पाएका छन् यसबारेमा उनले एकदमै ठुलो खुसी पनि व्यक्त गरेका छन्। यो मेरो लागि निकै ठुलो कुरो हो पनि भनेका छन् र यसले फ्युचरमा चाहिँ अरू नयाँ ट्यालेन्टहरूलाई पनि मोटिभेट गर्ने भनेर उनले आफ्नो फेसबुकमा सार्वजनिक पनि गरेका छन्। यो एकदमै ठुलो बिग एचिभमेन्ट लागेको छ मलाई पर्सनल्ली, एकदमै खुसी लागेको छ। तपाईँहरूलाई के लाग्छ यस विषयमा आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। सन्दिप लामिछानेलाई बधाई दिन नभुल्नुहोला।